साथीहरू नमस्ते सबैजनालाई। देख्न सकिन्छ यी होर्डिङ बोर्डहरू विभिन्न ठाउँ जाने झुले, धाप ड्याम, मणिचुर, ओखरेनी, मुहान पोखरी, धाप ड्याम 18 किलोमिटर।
2 दिन बसेँ यहीँ।
त्यसैगरी यहाँबाट विभिन्न ठाउँ जान सकिनेछ।
होटलमा बसौँ भनेर 2 दिन यहीँ बसेँ। यहाँ खाना खाएर अनि
पहिला पहिला त हामी यताबाट उक्लेर आउनु त हो नि, बाटो त अलिक ढलान।
त्यसै क्रममा हाम्रो पनि यात्रा ओख्रेनीतिर लाग्यौँ हामी पनि यहाँ।
जाँदा जाँदै बाटोमा यस्तो मनोरम झरना देखियो ल। अहिले त यस्तो पानी छ भने बर्खामा त व्यापक पानी आउँछ, यहाँ नुहाउनलाई मजाले हुने रहेछ ल। गर्मीमा नुहाउन आयो भने त यहीँ हुने रहेछ नि। यहाँ गर्मी महिना त ठुलै पानी आउँछ नि यहाँ मजाले, होइन र? ढलान बाटो छ मजाको। ओख्रेनीको यात्रा।
आज दिउँसोदेखि भोज छ यार त्यहाँ।
हाइकिङको क्रममा हामी साथीहरू यहाँ बसेर एकछिन यसो हेरेर बसेका छौँ।
हेर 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 हेर्नु त, हेर हाम्रो चियासरमा राखेको छ अब
बालेन चोर मुर्दा लगाइसक्यो है।
गीता चौधरी भन्ने 33 वर्ष 35 वर्षका त 10 जना छन् मन्त्री, सबभन्दा जेठो त्यही स्वर्ण। कहाँसम्म पुग्ने हामी माथिसम्म?
त्यो के उसम्म गुम्बा त्यस्तो केसम्म पुग्नु परिहाल्यो नि। आठ राईको मान्छे हो नि त। सुन्दरी जल यो तल पर्छ साथीहरू। हामी चाहिँ यताबाट आयौँ ओख्रेनी जानको लागि। यहाँको बाटोघाटो यस्तै छ।
बाटोघाटो सुविधा जे जस्तो भए पनि वातावरण चाहिँ एकदम स्वच्छ र सफा छ क्या।
चौर छ यहाँ मजाको पिकनिक आउँ भन्ने जस्तो टाइपको।
यो भ्यू पोइन्ट, ओख्रेनी भ्यू पोइन्ट।
हाइकिङ जाने क्रममा यो जङ्गलको बाटो हुँदै हाइकिङ गर्दै ओख्रेनी जाने बाटोमा अहिले हामी यो चौर देख्न सकिन्छ। यो बाटोमा यस्तो सुन्दर छ, जङ्गलै जङ्गल, हरियाली, सुन्दरी जल यतापट्टि पर्छ साथीहरू। हामी त्यो बाटो हुँदै हुँदै हाइकिङ गर्दै आयौँ। अब माथि हामी ओख्रेनीको भ्यू पोइन्ट पुग्छौँ। यतापट्टि शिवपुरीको यो एउटा निकुञ्ज भइहाल्यो, सबै देख्न सकिन्छ। बागद्वार, शिवपुरी पिक यो सबै पर्छ यतापट्टि। र गोसाइकुण्ड जाने पनि यतैपट्टिबाट हो। चिसापानी, धाप ड्याम, मणिचुर सबै पुग्न सकिन्छ। यस्तो सुन्दर ठाउँ छ, प्राकृतिक हरियाली, स्वच्छ सफा। ल साथीहरू, यहाँको जनजीवन हेरौँ। यस्तो छ भैँसी गोठ होइन। यो भोगटेको बोटमा एकदमै फुलहरू फुलेको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज यहाँ देख्न सकिन्छ। ल राम्रो ठाउँ छ। यति माथि पनि यस्तो ठाउँ छ है। हाम्रै घरहरू ढलान ढलाने बाटो छ, बस्ती छ, उहाँसम्म बस्ती छ। सिक्रे गाउँ भनेको थियो, कहाँ पर्दछ सिक्रे गाउँ?
चिन्ता गएको यहाँ झरना छ कि सरे कता उता जान सकिँदैन, गइरहेछ त्यहाँ।
यो बाटो छ त, यो रुट छ।
ऊ त्यही जस्तो ऊ त्यहाँबाट ऊ त्यहाँ छैन, ऊ त्यहाँ त्यही लुङ्ता, त्यही धजा लुङ्ता झुन्डा ठाउँमा
यो गाउँको नाम चाहिँ के?
ओख्रेनी
ओख्रेनी नै हो चिलाउने यो चाहिँ।
चिलाउने ओख्रेनी माथि।
अनि सिक्रे गाउँ भनेको कहाँनिर हो? ए उतैपट्टि नुवाकोटपट्टि पऱ्यो।
ए त्यो त्यहाँ के झरना छ अरे त्यहाँ?
त्यो फुङ फुङ भने होला, फुङ।
हो बागद्वारकै मुनि त हो त्यो होइन? बागद्वार त्यही थियो नि उतापट्टि।
ल जाउँ।
यो झरना कहाँ नुवाकोटमा पर्नु?
हो, गोकर्णेश्वर 1
पहिलाको सुन्दरजल गाविसको एकदमै
ओख्रेनी चिलाउने भन्ने ठाउँ रहेछ यो। ओख्रेनी चिलाउने गोकर्णेश्वर 1। अब त्यो हामी त्यो गाउँसम्म जान्छौँ कि कहाँसम्म जान्छौँ। अनि ऊ यहाँ छ एउटा यस्तो यो लुङहरू टाँगेको त्यहाँ के रहेछ जस्तो। यो बाटो कहाँसम्म छ, यस्ता घरहरू बनेका छन् यहाँ देख्न सकिन्छ। बाख्राहरू। गोकर्णेश्वर नगरपालिका 1 विकास भइसक्यो त यहाँ राम्रो विकास भएको छ। ल चिलाउने पोखरेनी चिलाउने भन्ने ठाउँ रहेछ।
1000-1200मा देला नि।
दिन्छ
ठमेलमा गएर किन अझ राम्रो पाइन्छ फेरि भाइ।
यो
ठमेलमा नि के बेला जाने हो।
गोकर्णेश्वर नगरपालिका 1 नम्बर पर्छ साथीहरू। यो सुन्दरी जल ऊ तल देखेको यो ठाउँ भइहाल्यो होइन। हामी हाइकिङ गर्दै ओख्रेनीको भ्यू पोइन्ट जाँदैछौँ। यहाँ अहिले देखेको चौर देख्न सकिन्छ। यहाँ के झरना पनि रहेछ अघि, पाङसाङ झरना रे। हामी त्यतातर्फ पनि हेर्छौँ। अनि यस्तो जङ्गल छ र स्वच्छ हावा पाइएको छ। शिवपुरी राष्ट्रिय निकुञ्ज ठाउँ त दामी रहेछ त, उताको जस्तै के अरे मणिचुर जाँदाखेरिको बाटोको जस्तै रहेछ ठाउँ। ओख्रेनी भ्यू पोइन्ट पो रहेछ साथीहरू। त्यो मैले म्याप हेरेको थिइनँ, अहिले म्याप हेर्दा पो थाहा हो त। ओख्रेनी भ्यू पोइन्ट, यो ओख्रेनी गाउँ चिलाउने गोकर्णेश्वर नगरपालिका 1 यहाँबाट सुरु भयो। बाटो पनि छ मजाले, बाइकहरू पनि आउँछ, गाडीहरू पनि आउने नै छ। बसै चल्दो रहेछ त्यहाँनिर, एउटा उति निलो देख्न सकिन्छ, बसै चल्दो रहेछ। दिल्ली बजार बाग बजार जाने रहेछ। यस्तो छ, हामी हिँड्दैछौँ। माथि त्यहाँ गुम्बा छ, गुम्बासम्म, अनि त्यहाँ झरना पनि छ। हेरौँ त्यहाँसम्म पुगेर आउने भन्ने छ। दुई तिन चारजना केटाहरू फर्किसके। हामी हिँड्ने ढिला हिँड्यो, 12 12:30 बजी हिँडेको हामी। हामी त्यहाँ गुम्बा देखिन्छ, त्यो गुम्बासम्म जाने कि भन्ने विचार गरेका छौँ। हेरौँ, 2:30 भइसकेको छ।
त्यो चोर गर्ने
काले भन्ज्याङ
देउरालीलाई स्याउली घर फर्किँदाखेरि
देउराली, देउरालीलाई स्याउली घर फर्किँदाखेरि ब्याउली रे। के हो यो, कस्तो लेखा हो? काले भन्ज्याङ देउरालीलाई स्याउली, काले भन्ज्याङ देउरालीलाई स्याउली घर फर्कँदाखेरि ब्याउली रे। कस्तो यो नाम राखेर यस्तो होर्डिङ बोर्डै राखेर छ त, अचम्म छ। यहाँ छ एउटा गुम्बा, हामी त्यही गुम्बासम्म जानेछौँ र त्यहाँबाट अलिकति तलपट्टि एउटा झरना छ, त्यो झरनासम्म पुग्नेछौँ। बाइकहरू मोटरसाइकल गाडी सबै आउने बाटै छ मजाको। हामी हाइकिङ गर्दै हिँडिरहेका छौँ होइन। पानी परेको छैन, पानी पर्ला जस्तो छ मौसम चाहिँ एकदमै। ल गुम्बा त्यही हो, देख्न सकिन्छ। झरना यही रहेछ साथीहरू। यस्तो जाडोमा पनि मजाले यहाँ लुगाफुगा लगाएर हाम फालिसक्यो। गर्मी महिना सिजनमा चाहिँ दामी हुने रहेछ ल। पोखरेनी वाटरफल भनेर यही रहेछ। युट्युबतिर अलिअलि देखिन्थ्यो ओख्रेनी, हामी पनि जाउने भन्ने सोचिरहेको थियौँ। र झरना चाहिँ जे होस् ठिक्क रहेछ क्या, सानो। त्यहाँ खोल्छ पानी आइहाल्छ, चिसोमा नुहाउनुलाई भइहाल्छ। त्यो अस्ति नै ओख्रेनी जाने झरना भने हामीले यही पो रहेछ है। मैले कहाँ हेरिरहेको थिएँ क्या। ए नुहाउनुलाई त मजाले भइहाल्ने रहेछ नि।
हामी नुहाएरै गएको थियो सिलिन्डर मैले।
ए गर्मी महिना आउनु पर्ला।
कसले जस्तो फोटो
त्यो कति गहिरो छ कि छैन?
छैन।
गहिरो छैन?
अलि यस्तो सिँढी बनाएको छ नि यहाँ, राम्रै गर्दैछ कि
गर्मी महिनामा त बहुत मजा आउँछ नि, के कुरा अरे होइन।
फोहोर छ कि हेर्नु।
तपाईँ त्यस्तो त्यो नारायणेश्वर मात्रै गर्नुहुन्न, अझै फोहोर हुनु
नारायण राम्रो छ नि
कहाँ राम्रो छ त्यो।
त्यो झुले सुलेको पानी आउने ठाउँ। साथीहरू यो के गुम्बा हो नाम चाहिँ खै, भर्खर नयाँ बनेको गुम्बा रहेछ यो।
त्यहाँ छ जिङमा छ्याङथेर
ए के हो, इङमा झ्याङ तेर छ्याङलिङ गुम्बा रे। ल नाम पनि पढ्न आएन है साथीहरू। ऊ यहाँ रहेछ ओख्रेनीको यो एउटा झन्डा भएको र त्यहाँ ओख्रेनी लेखा होला सायद, त्यहाँ पुग्नेछौँ हामी, त्यहाँ घुम्नेछौँ। हेरौँ यताबाट उक्लिँदैछ त्यो ठाउँ। मलाई चाहिए यति होला। ओख्रेनी मेन भ्यू पोइन्ट यही भइहाल्यो, गुम्बा। त्यसपछि त्यहाँ अलिअलि गाउँ, चिलाउने गाउँ होइन, त्यसपछि हाइकिङ गर्ने आउने ग्रुप, त्यहाँ आएर झर्ना मजाले नुहाउन सकिने रहेछ ओख्रेनी झर्ना। त्यसपछि यो बाटो हुँदै हुँदै उता कता कता पुगिने रहेछ, यो नुवाकोटै पुगिने हो। यो पारिपट्टि त नुवाकोटै हो नि।
ऊ त्यो टुप्पोमा ठुलो झन्डा छ एउटा माथि।
ए झर्ना त यहाँ पनि छ नि
त्यहाँ एउटा राम्रो
साथीहरू। यहाँ ओख्रेनी भ्यू पोइन्ट माथिमा बसेर यसरी गुम्बाहरू हेर्दै, यहाँको शीतल हावा खाँदै, त्यहाँको झर्ना हेर्दै, साउन्ड सुन्दै जङ्गलमा बस्नुको आनन्द छुट्टै छ है साथीहरू। यो पनि एउटा आउनुपर्ने डेस्टिनेसन रहेछ ल हाइकिङको लागि राम्रो डेस्टिनेसन। स्वच्छ प्रकृतिसँग हावा खाँदै होइन, यस्तो मजाले हरियाली आउने। गर्मी महिना त अझ दामी हुन्छ। ल झर्ना यहाँनिर छ, यही त हो झर्ना। कुलुङ राईहरू होइन, के के राई हुन्छ नि,
उनीहरूको त्यस्तो हुन्छ।
कुलुङ राई अनि अर्को एउटा के अरे बान्तावा राई। अहिले घाम लाएर क्या मजा भयो होला इन्भाइरोमेन्ट चाहिँ।
त्यो अझ एक घन्टा हाम्रो त्यहाँ जानु लागिहाल्छ।
1-1.5 घन्टै लाग्छ नि।
बाटो कम हिँडाइ भयो त
खै देख्दा त केही हिँडिरहेको थियो लाग्दैन, गफको ताला है,
उता पनि छैन नि, त्यो भयो।
केही हिँड्दै हिँडिएन। पहिला जस्तो त्यो कति थकेला जस्तो हुन्थ्यो, सुहाँ सुहाँ नै हुन्थ्यो, अहिले त्यस्तो खोइ फिलिङै छैन। मजाले हिँड्न सकिन्छ। कालिन्चोक हिँड्दा आउँदा म त छक भएँ, म त मस्तै हिँड्न सकेँ भए। एकैचोटिमा 3842को अल्टिट्युड हो त्यो। टकटकको अन्डा चाउचाउ खाँदैछौँ। पानी पर्ने सिजन छ, पानी पर्न पर्न लागिसक्यो, चिसो चिसो छ। ल त्यही त अलिक परै छ त बागद्वार त।
त्यहाँ टुप्पै टुप्पै गएपछि आइहाल्छ यहीँ हो बागद्वार।
त्यो ओख्रेनी भ्यू पोइन्ट हेलिकप्टर ल्यान्ड स्यान्ड गर्ने।
धेरै भित्र आइसक्यो नि सुन्दरी जलवाला हामीहरूमा। सुन्दरी यो कम भित्र आइसक्यो हामी।
ए ओख हेलिकप्टर यो ल्यान्डिङ गर्ने ठाउँ त हो नि यो हेलिप्याड होइन त। तिमी लाली गुराँस। बाटोमा अलि झपक्क बोट भएर फुलेको चाहिँ यहीँ देखियो है साथीहरू। ल झपक्क फुलेको देखियो है साथीहरू, नत्र अरू बोटमा छैन त्यति साह्रो, अलिअलि फाटाफुटो यहाँ चाहिँ अलिकति। ल साथीहरू, हामीले यहाँ आएपछि सुन्दरी जलको मुहान त नभनौँ, यो एउटा जोस पानीको स्रोत भेट्यौँ। यो पानी सिधै सुन्दरी जलमा पुग्छ है साथीहरू। राम्रो रहेछ यो पानीको स्रोत। हामी त यसको लगभग मुहानमै पुगेर आयौँ होइन। जङ्गलको बाटो यही हो। जङ्गल अलिक बाक्लो भएर आयो भने त नुहाउन पनि मजाले भइहाल्छ नि त।
है
साथीहरू खतरा छ जङ्गल सफारी गर्दै हिँड्यो। ल बन्द गरिदिनु अनि फोटो खिच्नु त।
मान्छे है अहिले त होटलसम्मै जान्छ।
गाडी चाहिँ उहीँसम्म जान्छ तर होटलसम्म लान दिँदैन के, जाम हुन्छ नि, जिल्लामा राख्ने हो, त्यो गेट नेर नै राख्ने हो।
त्यो जिल्लैमा राख्ने। अन्त सुमोहरूलाई के गर्छ त?
सुमोहरू पनि त्यहीँ छोड्ने त हो नि, पुऱ्याइदिएर छोडिदिएर आउँछ, त्यहाँ राख्दैनन् के। आज हाम्रो ओख्रेनी हाइकिङको एकदम रमाइलो। यहाँ चिया खाँदैछौँ, पानी झमझम परिरहेको छ साथीहरू, देख्न सकिन्छ वातावरण यस्तो छ अहिले, मजा आइरहेको छ। तैपनि झमझम पानी परिरहेछ जङ्गलमा, चियाको चुस्की लिँदै खाना त रमाइलो भइरहेछ। अहिले बेलुकाको 5:30 बजिसकेको छ। 5:30 बजिसकेको छ, झमझम पानी पऱ्यो। अब बेलुका पानी रहँदैन, हामीले रेनकोट बोके छैन, गाह्रो पो पार्ने हो। मैले त रेनकोट पनि बोकौँ भन्ने ठानेको थिएँ कि, फेरि अब पानी पर्दैन कि भनेर मैले नबोकेँ।
तैँले नै पर्दैन, तैँले पर्दैन भनेको मैले।
होइन, तपाईँले हिन्दीमा भने होला, मैले चाहिँ बाइकहरूमा ओहोरदोहोर गर्नलाई चाहिँ कि। धुवाँ छुटेर पानी पऱ्यो साथीहरू, धुवाँ नै छुटिसक्यो है। अहिले 5:30 6 भन्न लागिसकेको छ, अँध्यारो छ, अँध्यारो भइसक्यो यहाँ त, एकैछिन अँध्यारो हुन्छ, धुवाँ छुटेर पानी परेको छ। ल यस्तो छ।